अहिले चलिरहेको देशमा एनपिएल 2007 82मा चलिरहेको छ नि, यसमा अस्ति सुदूरपश्चिमलाई विराटनगरले नमजाले पराजित गर्यो हैन। अब कसले जित्ला त, तपाईको मनमा के धारणा आएको छ?
यसपालिको एनपिएल भनेको त अब जाने नि यो विराटनगर किङ्सले नै हो होइन।
हजुर
अब भनेको फेरि एउटा गेम विराटनगर भर्सेस सुदूरपश्चिम हुन्छ, अनि फाइनलमा गएर पनि विराटनगर भर्सेस सुदूरपश्चिमको हुनेछ र सुदूरलाई हराउँदै विराटनगरले यसपालिको एनपिएलको उपाधि चुम्नेछ।
हजुर हजुर। हजुर हजुर। जित्छ नै भन्ने तपाईँलाई के एउटा त्यस्तो के टक्क तोकेरै जस्तो तरिकाले भन्नुभयो, जित्छ हुनेछ जस्तो तरिकाले भन्नुभयो, केही तथ्य छ कि त्यसमा?
ए जितिहाल्छन्, हेरौँ न। अस्ति अनि सुदूरपश्चिममा यस्तो धोबी हानु 11 ओभरमै 11 ओभर 5 बलमा चाहिँ गेम सकेनन् अस्ति।
होइन? अनि सुदूरपश्चिमका हजुर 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 सके हजुर। सुदूरपश्चिमका फ्यानहरूले चाहिँ के भनिरहेका छन् भने विराटनगरलाई विराटनगर अस्ति पनि हारेको थियो, आज जितोस् न भनेर छोडिदिएको मात्र हो भन्ने सबैको धारणा अहिले सामाजिक सञ्जालमा।
त्यो हारेपछि त जसले जे भन्छ त कसैले पनि त्यो भने त्यस्तो भनेर खेल्दा खेल्दैन, उसले त्यो जितोस् भनेर कसैले पनि खेल्दैन।
हजुर
उनीहरूले त्यस्तै बल त्यस्तै गरिरहेको थिए।
हजुर
हाम्रो डुप्लेसिसले कस्तो हाने, अर्का हाम्रो मार्टिन गप्तेलले सन्दीपको बल आहा 3 विकेट उसको भनेको प्रत्येक ओभरमा एक विकेट ढल्छ ढल्छ, एक विकेट नढलेको पनि एक विकेट त उसले ढालेको।
हजुर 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 हजुर
अहिलेको सर्वाधिक विकेट हाल्नेको छन् सन्दीप लामिछाने।
हजुर हजुर सन्दीप लामी।
त्यस पछाडि मात्रै छन् अविनाश बोहरा होइन।
हजुर हजुर।
अनि सबभन्दा छिटो या र सुपर ओभरमा होइन पावर प्लेमा सबभन्दा धेरै रन हान्नेको छ विराटनगर र सबभन्दा धेरै टार्गेट दिने कुन छ विराटनगरले कतिवटा रेकर्ड तोडिराखेको छ।
14 र 15 भएको छ दुईजनाको। हजुर हजुर। विराटनगर विराटनगर। हजुर।
अब यो रेकर्ड तोड्दै तोड्दै विराटनगरले अब यसपालिको एनपिएल उपाधि पनि चुम्नेछ।
तर पनि अब धेरैले भनिरहेछन् होइन विराटनगरले हार्छ, विराटनगरले अब यस्तो खेलो उस्तो खेलो हामीले दिएको भनिरहेका छन्, यताउति हेनतेन भनिरहेका छन् होइन।
हजुर
दिपेन्द्र सिंहलाई पनि अब बाघलाई सन्दीप लामिछानेले डालो।
होइन, यस्तो फेरि दिपेन्द्र सिंहको सबै फिल्डिङ, उसको बलिङ सबै राम्रो छ।
हजुर हजुर
सुदूरले पनि राम्रो खेलेको छ, नखेलेको भन्दिनँ म, सुदूरको पनि सपोर्ट गर्छु होइन।
हजुर हजुर
सुदूरको पनि म सुदूरको विशेष हाम्रो दिपेन्द्र सिंह ऐरीलाई सपोर्ट गर्छु म, उसको खेल एकदम मनपर्छ मलाई।
हजुर हजुर
तर म पूर्वको मान्छे भएर होइन, र सन्दीप लामिछाने पूर्वमै खेलेका छन् होइन, त्यस कारणले गर्दाखेरि म विराटनगर किङ्सको सपोर्ट गरिराखेको छु।
हजुर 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 हजुर। अहिले यो 2082 सालमा चलिरहेको छ एनपिएल होइन।